गुड मर्निङ, नमस्कार, ज्वजलपा सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आज गाई जात्राको दिन है, बिहानै चारवटा थुर, चारवटा स्तूपा घुम्नको लागि जाँदैछौँ है साथीहरू। आजको दिन यो चारवटा स्तूपा, चारवटा थुर पूजा गर्नाले साथीहरू, आज यो चारवटा थुर पूजा गर्ने कारण के हो भन्दाखेरि, जो कोही पनि हाम्रो आफन्तहरू बितेको हुन्छन् नि, उनीहरूको नाउँबाट पूजा आराधना गर्ने हो क्या साथीहरू यो। अहिले हामी पुल्चोकको स्तूपा आइपुगेका छौँ। पुल्चोकको स्तूपामा 108वटा बत्ती बाल्नेछौँ हामीहरू। पुल्चोकबाट साथीहरू, अहिले हामी पिम्बहालको मन्दिर आइपुगेका छौँ। यो पनि स्तूपा हो साथीहरू, तर स्तूपा भए पनि त्यो चार स्तूपामा नपरेको हो क्या, यो चार स्तूपामा पर्दैन। यो पुल्चोकको पिम्बहालको मन्दिर हो क्या यो।
50 रुपियाँ न्यार्कुं बियास।
हजुर, हस्, हस्।
यो अगाडि देखेको साथीहरू छ नि, पिम्बहालको पोखरी हो है। एकदम भाइरल, एकदम चलेको, भाइरल भएको पोखरी क्या साथीहरू। अहिले पिम्बहालबाट हामी यो गछेको स्तूपा आइपुगेका छौँ साथीहरू। यहाँ पनि हामी बत्ती बाल्नेछौँ 108वटा। हाम्रो यात्रा साथीहरू बिहानको 4:30, 4, 4:30मा गरेको थिएँ। साथीहरू, यो विहार हो, एमपी महाविहार हो क्या साथीहरू। यो एकदमै राम्रो विहार छ यो। चारवटा स्तूपाको बिचमा जुन जुन मन्दिरहरू पर्छ नि साथीहरू, त्यो सबै मन्दिरमा पूजाहरू गर्दै जाने हो क्या साथीहरू। यो चारवटा स्तूपा घुम्दै जाने बेला बिचमा पर्ने मन्दिरहरू हो क्या यिनीहरू। अहिले हामी च्यासल आइपुगेका छौँ। च्यासलको यो सरस्वती धाराको ठ्याक्कै अगाडिको मन्दिर हो।
टोलमा रहेको है अष्टमातृका मन्दिर हो यो। यो देवताको नाम छिनो द्यः।
त्यही हो कि बाहिर गर्नु।
यो मन्दिर चाहिँ साथीहरू गुइट अजि हो क्या, गुइट अजि। गुइटोलमा परेको है यो अजिमाको मन्दिर, गुइट अजि। गुइट अजि भगवान है यो पनि गुइट अजि। उहाँ भक्तजन सबैजना कोही निस्ला दिने, कोही चाहिँ त्यो बत्तीलाई त्यहाँ देउतालाई छोएर त्यहाँ बाहिर ल्याएर बाल्ने गर्दछ। निस्लाहरू या बत्ती दिँदाखेरि नाम चाहिँ भन्नुपर्ने रहेछ बितिसके मान्छेको। अहिले हामी साथीहरू यो दिपङ्गत मन्दिरमा है, दिपङ्गत मन्दिरमा उहाँ साथीसित पनि सोधेको, उहाँ पुजारीसित, उहाँ पनि त्यही भन्नुहुन्छ। दाइ, थ्व द्यःयात छु द्यः धाइ? हँ?
दिपङ्गत।
दिपङ्गत। अहिले हामी यो ग्वार्कोपारीको स्तूपमा आइपुगेका छौँ। नेवारीबाट साथीहरू तीर्थथुर, तीर्थथुर भन्छन् क्या। तीर्थथुर। अहिले हामी यमराजको मन्दिरतर्फ आइपुगेका छौँ। यो लगनखेल प्यापोखीमा अवस्थित रहेको। साथीहरू, यो पोखरी घुम्यो भने चाहिँ टर्छ भन्ने विश्वास छ। साथीहरू, अब हामी तीनवटा स्तूपा घुमिसकेका छौँ। अब यो लास्ट स्तूपा हो, यो लगनखेलमा पर्ने स्तूपा हो क्या, लगनखेलको स्तूपा।
अब हामी स्तूपासँगै बटुक भैरवको मन्दिरभित्र छिर्दैछौँ। साथीहरू, अब हामी यो टङ्गलमा रहेको, लगनखेल टङ्गलमा रहेको मिमनाथ मन्दिर आइपुगेका छौँ। हामी मिमनाथ मन्दिरभित्र जाँदैछौँ, प्रवेश गर्दैछौँ। साथीहरू, यो मिमनाथ मन्दिर हो। वर्षमा एकचोटि जात्रा पनि हुन्छ यो देउताको, यो मन्दिरको। साथीहरू, सबैभन्दा बेसी घुइँचो चाहिँ यो मन्दिरमा लाग्ने गर्दछ बत्ती बाल्नेहरूको क्या साथीहरू। धेरै नै छ यहाँ त, टनाटन बस्ने ठाउँ हुँदैन, त्यस्तो बत्ती बाल्नेहरू मान्छेहरू आउँछ क्या यहाँ। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद, thank you है साथीहरू। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ जोड्ने साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you, धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, बाई बाई।
नजिकको हेला टाढाको मेला।
भगवान शरण।